स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण एजेन्डा अनि भ्रम र वास्तविकताबारे प्रस्तुत छौँ हामी। नेपालमा गणतन्त्रको छोटो समयावधि बीच दोस्रो पटक प्रधानमन्त्री भएका दाहालको दोस्रो औपचारिक भारत भ्रमण क्रममा नेपाल हितका पक्षमा सम्झौताहरू होउन् र देशघात हुने सम्झौताको कुनै पनि अक्षरमा किमार्थ हस्ताक्षर नहोस् भन्ने जनचाहना जनदबावबीच बोलिरहेका छौँ हामी। र आजको विषय अपेक्षा र पूर्व तयारीको।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु पूर्व गम्भीर परामर्शमा जुटेका छन्। बिहिबारदेखि हुने 4 दिने भारत भ्रमणलाई विवादरहित बनाउनका लागि उनले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग निरन्तर छलफल गरिरहेका छन्। भ्रमण तालिका अनुसार प्रधानमन्त्री दाहाल भदौ 30 गते बिहिबार भारत प्रस्थान गरी असोज 2 गते स्वदेश फर्कनेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा उनी त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्रीले भारत गएको दिन भदौ 30 गते त्यहाँ स्थित नेपाली दूतावासले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुनेछन्। त्यही दिन उनले भारतका विभिन्न राजनैतिक दलका नेताहरूसँग पनि भेटवार्ता गर्नेछन्। भदौ 31 गते उनको सम्मानमा भारतको राष्ट्रपति भवनमा आयोजना गरिने गार्ड अफ अनर कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि उनी महात्मा गान्धीको समाधि स्थल राजघाट जानेछन्। भदौ 31 गते प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग शिष्टाचार भेट गर्नेछन् भने भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। सोही दिन केही भारतीय मन्त्रीहरूले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नेछन्। असोज 1 गते प्रधानमन्त्री दाहालले हिमाचल प्रदेश स्थित जलविद्युत परियोजनाको अवलोकन गर्ने कार्यक्रम र पतञ्जलि योगपीठको अवलोकन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। र प्रधानमन्त्रीको रूपमा यो भ्रमणलाई फलदायी र विवादरहित बनाउनका लागि आफ्नो सक्रियतालाई उनले बढाएका छन्। राष्ट्रपतिलाई ब्रिफिङ। मंगलबार प्रधानमन्त्री दाहालले आसन्न भारत भ्रमणबारे राष्ट्रपति कार्यालय शीतल निवास पुगी राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनलाई ब्रिफिङ गरेका छन्। भारत भ्रमणको कार्यतालिका र भ्रमणका क्रममा हुने सम्झौताबारे राष्ट्रपति र उपराष्ट्रपतिलाई ब्रिफिङ गरेका हुन्। पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श। प्रधानमन्त्री दाहालले मंगलबार पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको परामर्शको क्रममा पूर्व प्रधानमन्त्रीहरूले बदलिदो अवस्थामा नेपाल भारत सम्बन्धलाई अझ उच्च बनाउन र विगतमा दुई देशबीच भएका विभिन्न सन्धि सम्झौतालाई कार्यान्वयनमा उतार्न दाहाललाई सुझाव दिएका छन्। दाहाललाई सुझाव दिन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्द, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री निवास पुगेका हुन्। तर पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने गएनन्। सुझाव दिन गएका पूर्व प्रधानमन्त्री एवं सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउबाले राम्रो सुझाव दिएको प्रतिक्रिया दिए।
चाहिँ सुझाव दिनुभएको थियो, सुझाव राम्रै दिएको छु।
के के दिनुभयो?
दुई देशको सम्बन्ध बढाउने अब नेपाललाई फाइदा अब।
नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री नेपालले आफ्नो दलले दलीय आधारमा प्रधानमन्त्रीलाई सुझाव दिइसकेको चर्चा गर्दै नेपाली जनताको शिर उच्च बनाउने काम भारत भ्रमणका क्रममा गर्न दाहाललाई सुझाव दिएको बताए।
खुल्ला पार्ने खालका कुराहरू गरेर आउनुहोस् नै भन्नुभएको छ र अन्यथा यो असर पार्ने खालको कामहरू नहोस् भन्ने सुझाव दिनुभएको छ।
नयाँ सम्झौताको विषयमा के
अब नयाँ सम्झौताको कुरा गर्दाखेरि पनि त्यही कुराहरू हुन्। विषयवस्तुको बारेमा त उठेका छन्, सडकका कुराहरू, रेलका कुराहरू, विगत विभिन्न सन्धि सम्झौताका कुराहरू, नेपालको निर्यातका वस्तुहरूका कुराहरू, यी सबै कुराहरूको बारेमा विगतमा भइसकेका एग्रिमेन्टहरूको इम्प्लिमेन्टेसनका कुराहरू, कमिटमेन्टहरू फुलफिल गर्नुपर्छ भन्ने खालका कुराहरू, यिनै विषयहरूमा कुराहरू भएका छन्।
भट्टराईले भने लिखित 10 बुँदे सुझाव दिएको बताए।
मैले दिएको छु, हाम्रो आउँछ 10 बुँदा मैले उहाँलाई लिखितै दिएको छु, तपाईँहरूलाई आउँछ।
भट्टराईले भ्रमणका क्रममा आर्थिक विकासका लागि भारतसँग अनुदान भिख नमाग्न सुझाव दिएका हुन्।
आर्थिक विकासका निम्ति विदेशीसँग भिख माग्ने युगको अन्त्य भइसक्यो। अब तीव्र वेगमा आर्थिक क्रान्तिका लागि हामीले कसैसँग अनुदान सहयोग होइन, ऋण सहयोग, पुँजी लगानी र व्यापार सम्बन्धमा जोड दिनुपर्ने भट्टराईको 10 बुँदे सुझावमा उल्लेख छ। ठूला भौतिक पूर्वाधारको योजना सफ्ट लोन लिएर आफै निर्माण गर्ने नीति लिनुपर्ने उनको सुझाव छ। भारतीय वा अन्यत्रबाट सफ्ट लोन लिएर बहुचर्चित काठमाडौँ निजगढ फास्ट ट्र्याक नेपालले नै बनाउनु पर्ने लगायतका सुझाव भट्टराईले दिएका छन्। सर्वदलीय छलफलको सुझाव देशहित विपरीत नहोस्। मंगलबार नै प्रधानमन्त्री दाहालले भारत भ्रमणको विषयमा छलफल गर्न व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बोलाएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूले भ्रमणबारे विभिन्न सुझाव र धारणा पेश गरेका थिए। बैठकमा दलका नेताहरूले नेपाल भारत सम्बन्धलाई दीर्घकालीन रूपमा सुदृढ र मैत्रीपूर्ण बनाउन विकास आयोजना सम्बन्धी विगतमा गरिएका सम्झौताहरूको कार्यतालिका सहित कार्यान्वयनको वातावरण बनाउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए भने भ्रमणमा देशहित विपरीतको सन्धि सम्झौता नगर्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए।
त्यस्तो कार्यान्वयन नहुने सम्झौता नगरौँ। जे सम्झौता भएन पहिला त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने कुनै प्रकारको चाहिँ काम नगर्नुहोस्। मैले त्यही सुझाव दिएँ।
यो भ्रमण तपाईँको नेपाल र नेपाली जनताको अधिकतम लाभ पुगोस्, त्यसको लागि यो भ्रमण फलदायी होस्, त्यो चाहिँ कामना गरेको। र अर्को कुरा यसको लागि मैले के भने अरू काम त गर्नुहोस् गर्नुहोस्, नेपाल र भारत बिचको विश्वसनीय सम्बन्ध स्थापना गर्ने, विश्वसनीय सम्बन्ध बनाउने काममा यो भ्रमण चाहिँ त्यसमा योगदान पुगोस् भनेर त्यो पनि मैले आग्रह गरेको। नेपाल भारत बिचको सम्बन्धलाई अझ विश्वसनीय सम्बन्ध कसरी बनाउने हो। र हाम्रो तीन बुँदे समझदारीको सम्बन्धमा मैले के भने यो त भारत भ्रमणसँग जोडिएको सवालै होइन हाम्रो, यो संविधान संशोधनको जुन सवाल हो भारत भ्रमणसँग जोडिएको सवाल होइन।
माइती घरदेखि बानेश्वरसम्म खबरदारी सभा। प्रधानमन्त्रीको आसन्न भ्रमणलाई लिएर माइती घरदेखि बानेश्वरसम्म खबरदारी र्याली गरिएको छ। राष्ट्रिय सरोकार अभियान, माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियान र सरोकारवाला विज्ञ समूहको आयोजनामा भएको र्यालीपछि आयोजित सभामा अभियान कर्मीहरूले देशलाई दीर्घकालीन हानि गर्ने सन्धि सम्झौता नगर्न सुझाव दिएका छन्। प्रधानमन्त्रीको भ्रमणका क्रममा अहिले पनि विभिन्न सन्धि सम्झौताको चर्चा भइरहेको भन्दै उनीहरूले राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्न नहुनेमा जोड दिएका छन्।
स्वाभिमानमा, सार्वभौमिकतामा ठेस लाग्ने गरेको छ। त्यस्ता कुराहरूलाई ध्यान दिनको निमित्त हामीले गर्ने गरेका आर्थिक व्यापारिक सम्झौताहरू महत्त्वपूर्ण हुन्छन् भन्ने लाग्छ। पक्कै पनि हो, दुई देशको बिचमा सौहार्दता र आपसी समानताको हिसाबले व्यवहार गरिनुपर्छ। हाम्रा नेताहरू त्यहाँका नेतासँग गएपछि नेहरूदेखि लिएर त्यसपछिका प्रधानमन्त्रीहरूदेखि लिएर अहिलेका नरेन्द्र मोदीसम्म लुटपुटिएर आउनुपर्ने अवस्था किन आउँछ? एउटा कुरा त के छ भने पर्याप्त मात्रामा हामीले गृह कार्य गरेर जाँदैनौँ। अझै पनि उहाँहरूसँग एक दुई दिन छ, जे जति कुराहरूमा विचार विमर्श हुन्छ, छलफल हुन्छ, देशमा विज्ञ विशेषज्ञहरूको राय लिएर पुरा तयारीका साथ गएर सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गरेर सार्वभौम नेपालको प्रतिनिधित्व गर्न सक्नुभयो भनेदेखि मलाई लाग्छ त्यहाँ पनि परिस्थिति बदलिएको छ। वस्तुगत अवस्थालाई इन्कार गर्न सक्ने अवस्था छैन।
प्रधानमन्त्री हुने बित्तिकै देशको गन्जागोल नमिलाइकन, संविधान संशोधनको कुरा देशभित्रै नटुङ्ग्याइकन बाहिर गएर जी हजुर कुर्सी छानी पाउँ भन्न जाने परम्परा गलत छ, त्यो बन्द गर्नै पर्छ। मलाई परराष्ट्र विषय दिएको छ। म के भन्छु भन्दाखेरि भारत चीन दुवै विदेशीहरूको उपनिवेश भएको बेला नेपाल सदा स्वतन्त्र रह्यो।
परराष्ट्र मन्त्री भन्छन् भ्रमणको तयारी पूरा। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पूरा भएको बताएका छन्। प्रधानमन्त्रीको भ्रमणको तयारीका लागि दिल्ली पुगेर मंगलबार स्वदेश फर्किएका मन्त्री महतले पञ्चेश्वर जलविद्युत आयोजना, ढाल्केवर जनकपुर बुटवल ट्रान्समिसन लाइनका साथै दुईवटा सिँचाइ परियोजना, भारतसँग जोडिने पश्चिम पहाडी सडकको विषयमा बृहत छलफल भएको बताएका छन् र दुई देशबीचको सम्बन्धमा नयाँ आयाम सुरु भएको उनको दावी छ।
विभिन्न पार्टीका नेताहरूसँग पनि छलफल भयो र समग्रमा यो भ्रमणले मलाई लाग्छ प्रधानमन्त्रीको सफल भ्रमणको आधार सिर्जना गरेका छ। जहाँसम्म परराष्ट्र मन्त्री सुषमा स्वराजजीसँगको छलफलको कुरा छ, झन्डै एक घन्टाको हाम्रो छलफल भयो। त्यसपछि लन्चमा पनि धेरै द्विपक्षीय हितका विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। मूलत हामीले जे विषयवस्तुहरू त्यहाँ प्रस्तुत गऱ्यौँ त्यसमा उहाँहरू अत्यन्त सकारात्मक देखिनुभयो।
मन्त्री महतले भारतका समकक्षी सुषमा स्वराज एवं ऊर्जा र जलस्रोत मन्त्री, प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकारका साथै भारतीय जनता पार्टी र भारतीय कङ्ग्रेसका महामन्त्रीहरूसँग द्विपक्षीय हितको विषयमा लामो छलफल गरेको जानकारी गराएका थिए। भ्रमण नेपालीको हित र स्वार्थमा केन्द्रित रहेको भन्दै उनले भारतीय नेताहरूले कुनै पनि माग र शर्त नराखेको बताएका हुन्। यसरी प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमणलाई चौतर्फी आशंकाको दृष्टिले हेरिएको छ। राष्ट्रहित विपरीतको सन्धि सम्झौता नहोस् भनेर खबरदारी गरिएको छ।
दर्शकवृन्द, छिमेकी मुलुक भारतको औपचारिक भ्रमण क्रममा विवादित र देश अहितका कुनै पनि सम्झौता नगर्ने बताएका प्रधानमन्त्री दाहालको पूर्व तयारी, पूर्व गतिविधि र सिकाई अनि अभ्यासबाट नेपाल हितका पक्षमा काम होस् भन्ने चाहना जनताको हो। तर गजबको विषय यो रहँदै आएको छ कि नेपालमा जो प्रधानमन्त्री भए पनि पहिला भारतै जानुपर्ने, उसै सामु पहिलो भेट र वार्ता हुनै पर्ने, यस्तो किन भइरहेको छ राजनीतिमा? आखिर यस्तो प्रचलन के का लागि कसरी बसेको हो? यस प्रकारको गतिविधि अनुसार के हामी सन्तुलित सम्बन्धमा छौँ छिमेकमा? अनि यस पटकको भ्रमण क्रमका उल्लेख्य के हो, यसबारे बोल्दछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सन्दर्भ साथ बोलिरहेका छौँ हामी, जुन भ्रमणबारे भ्रम र वास्तविकताका फरक फरक विश्लेषणहरू भइरहेका छन्। अब बाँकी सन्दर्भ।
दोस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण छिमेकी देश भारतबाटै गर्न लागेका प्रधानमन्त्री पुष्पकमल दाहालको यस पटकको भ्रमणलाई पनि शङ्काको दृष्टिले हेर्ने प्रचलनको पुनरावृत्ति भएको छ। विगतका गलत नजिरहरूका कारण प्रधानमन्त्री वा कुनै शीर्ष दलका नेताले गर्ने भारत भ्रमणलाई निकै चासोपूर्वक हेर्ने गरिएको हो। खास गरी भारतसँग विगतमा भएका राष्ट्रहित विपरीतका सम्झौता र त्यसले नेपालको समृद्धिमा पारेको दूरगामी असरका कारण कुनै पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई शङ्काको दृष्टिले हेरिएको हो। अहिले प्रधानमन्त्री दाहालको भारत भ्रमणलाई झन चासोपूर्वक हेरिनुका पछाडि थुप्रै कारणहरू छन्। नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि भारतले नाकाबन्दी गरिदिँदा देशले निकै ठूलो शास्तिको सामना गर्नु पर्यो र यस अघिको केपी शर्मा ओली नेतृत्वको सरकारले भारतसँग सम्बन्ध बिगारेको आरोप लागेको छ। ओलीले के गरेर भारतसँग सम्बन्ध बिगारे र दाहालले सम्बन्ध सुधार गर्न के गर्लान् भनेर पनि उनको भारत भ्रमणलाई बढ्ता महत्त्वका दृष्टिले हेरिएको हो। कतै सम्बन्ध सुधारका नाममा देशलाई नै अहित हुने कुनै अप्रिय सम्झौता हुने त होइन भनेर प्रतिपक्षी र परराष्ट्र मामिलाका जानकारहरू चिन्तित भएको भन्दै भारतका लागि पूर्व राजदूत डाक्टर दुर्गेशमान सिंहले अब मुलुकको समृद्धिलाई केन्द्रमा राखेर मात्रै भारतसँग कुनै पनि सम्झौता गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्।
फरेन पोलिसीलाई यो डोमेस्टिक पोलिटिक्स, यो हाम्रो घरायसी राजनीतिको एउटा फुटबलको रूपमा यसमा सजिलैसँग प्रयोग गर्ने जुन टेन्डेन्सी छ, त्योबाट हामीलाई आफूलाई रिस्ट्रेन गर्नु अत्यन्त आवश्यक छ।
सामरिक महत्त्वका हिसाबले पनि नेपालले भारतसँग सम्बन्ध बिगारेर अघि बढ्न कठिन छ। तर सम्बन्ध सुधारकै नाममा विगतमा जस्तै कुनै अप्रिय सम्झौता हुन सक्ने शङ्कालाई अस्वाभाविक भन्न सकिँदैन। अघिल्लो ओली नेतृत्वको सरकारले छिमेकी चीनसँग व्यापार तथा पारवहन सम्झौता गरेकै कारण भारतसँग नेपालको सम्बन्ध बिग्रिएको भनेर पनि विश्लेषण गरिएको छ। नेपालले दुई छिमेकीबीच सन्तुलित सम्बन्ध स्थापित गर्न नसकेकै कारण झेल्नु परेको शास्तिबाट पाठ सिक्दै दाहालले भारतसँग प्रभावकारी कूटनीतिक सम्बन्ध स्थापित गर्नुपर्ने परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेको सुझाव छ।
दुई तिनवटा एजेन्डाहरू चाहिँ प्रधानमन्त्रीको उदेक लाग्दो भ्रमणमा उदेक लाग्दो। पहिलो चाहिँ नि हिमाचल प्रदेशमा गएर जलविद्युत आयोजना निरीक्षण गर्ने। जलविद्युत आयोजना किन अवलोकन गर्न जाने हाम्रो प्रधानमन्त्री? कुन प्रान्त भन्दाखेरि जुन जुन राज्यसित हाम्रो छिमेक हाम्रो बोर्डर पनि जोडिँदैन। जलविद्युत आयोजनामा त हामी नै पायोनियर हौँ दक्षिण एसियामा। हाम्रो फर्पिङ जलविद्युत आयोजना जुन बेला सुरु भयो आजभन्दा 100 वर्ष अगाडि, त्यो त अहिले म्युजियम भएर बसेको छ, त्यो त म्युजियम मानिन्छ त्यसलाई। त्यो चाहिँ एसियाको दोस्रो पुरानो जलविद्युत आयोजना हो। गुरु रामदेवको पतञ्जलि योगपीठमा गएर चाहिँ फ्याक्ट्री अवलोकन गर्न जाने। तपाईँहरूलाई थाहा छँदैछ, नेपाली उद्योगपति विनोद चौधरीको वाइवाई चाउचाउ आज भारतको 6वटा ठाउँहरूबाट चाहिँ उत्पादन हुन्छ र भारत जस्तो प्रतिस्पर्धी बजारमा उहाँले चाहिँ बडो परिश्रम गरेर मेहनत गरेर चाहिँ चाउचाउ बिक्री गरिरहनु भएको छ। र अहिले वाइवाई चाउचाउ भारतको बजारमा दोस्रो ठुलो हिस्सा बोकेर बसेको छ म्यागी चाउचाउ पछि। उसको फ्याक्ट्रीमा नजाने, नेपाली उद्योगपतिको फ्याक्ट्रीमा नजाने।
नेपालको सार्वभौम संविधान सभाबाट जारी भएको संविधानप्रति भारतले असन्तुष्टि जनाएको कुरा जगजाहेरै छ। यसको अर्थ भारत नेपालको कुनै पनि मामलामा आफ्नो भाग खोज्छ भन्ने बुझ्न कठिन छैन। अहिले नेपालमा संविधान संशोधनको विषय पेचिलो बनिरहेकै बेला दाहालको भारत भ्रमण हुन लागेकाले पनि बढ्ता चासोपूर्वक हेरिएको हो। नेपालको आन्तरिक राजनीतिक मामलामा दलका नेताहरूले निर्णय गर्न नसकेर भारतको साथ चाहने प्रवृत्तिका कारण पनि विषय जटिल बनेको हो। प्रधानमन्त्रीको भारत भ्रमणको संघारमा धेरै विषयमा धेरै बहस भइरहेको छ। यतिबेला भइरहेका बहसहरूमा प्रधानमन्त्री दाहाललाई राष्ट्रहित प्रतिकूल सम्झौता नगर्न, देशहित प्रतिकूल भएका सम्झौता पुनरावलोकन गर्न र देशहित तथा समृद्धिको पक्षमा भएका सम्झौता कार्यान्वयनमा जोड दिँदै मुलुकको समृद्धिलाई केन्द्रमा राख्नुपर्ने आर्थिक कूटनीतिज्ञ डाक्टर विश्वम्भर प्याकुरेलको सुझाव छ।
जुन जुन के अरे प्रडक्टमा हाम्रो दक्षता छ, हाम्रो उत्पादन लागत कम छ, त्यो चिज भारत भएर भारतमा र अन्य मुलुकमा जान सकेन भनेपछि यो दुर्भाग्य हो। त्यसैले एउटा चाहिने गैर कर अवरोधहरूलाई कसरी हटाउन सकिन्छ। अर्को अब आगामी महिनामा हाम्रो खतम हुन लागेको ट्रेड ट्रिटी जुन छ त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ। नर्मल्ली रिन्यू गर्दाखेरि 7 वर्षलाई रिन्यू हुन्छ भन्दाखेरि त्यो रिन्यू गर्दाखेरि यो अघि मैले भने जस्तै काउन्टर भेलिङ ड्युटीहरू भयो, यो उनीहरूले नेगेटिभ लिस्टमा जुन चिजलाई अहिले राखेका छन् त्यो राखेको चिजमा नेपालको निर्यात गर्ने सम्भावना बढी छ, त्यसलाई फुकाउनु पर्यो। अब यहाँ दुर्भाग्यको कुरा के छ त भन्दाखेरि जुन एग्रिमेन्टले नेपालको मुटु समातेर राखेको छ त्यो एग्रिमेन्टको बारेमा यहाँ छलफल हुँदैन। एउटा नियमित रुटिन हो यो त, बिजनेस एज युजुअल। प्रधानमन्त्री जानेर आउने, को चाइनाको को इन्डियाको, कसले चिन गयो भने यो क्रान्तिकारी साबित भयो, ल यसले देखाइदियो भनेको छ। भारत गयो भने त्यो दलाली गर्न गयो, अब संविधान उनीहरूले बनाइदिन्छ भनेको छ।
मुख्यतः पञ्चेश्वर बहुउद्देशीय आयोजनाको संयुक्त डिपिआर बनाउने, हुलाकी राजमार्गको निर्माणमा देखिएको अवरोध टुङ्ग्याउने, भारतले विकास परियोजनाहरूको इजाजत लिने, राजधानी र तराईलाई जोड्ने फास्ट ट्र्याक निर्माणको ठेक्का आदिका विषयमा देशहितको पक्षमा छलफल गर्न प्रधानमन्त्री दाहाललाई पूर्व राजदूत एवं परराष्ट्रविद डाक्टर शङ्कर शर्माले सुझाव दिएका छन्।
भारत सरकारले नेपालसँग सम्झौता गरेर धेरै ढिलो भइसकेको कार्यक्रमहरूलाई यथाशीघ्र कति छिटो समाप्त गर्न सकिन्छ त्यसलाई नै जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसमा किन अगाडि जान सकेन, हाम्रो कारणले कति हो, भारतको कारणले कति हो भन्ने कुरा पहिल्याएर यसलाई एजेन्डा नै बनाएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ परियोजनाको कुराहरूलाई अगाडि लाने, यथाशीघ्र छिटो सिद्ध्याउने। नेपालमा एउटा समस्या के भएको छ भने चाहे चीनले देओस् चाहे भारतले देओस्, हाम्रा परियोजनाहरू एकदम ढिला हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले एकदमै सचेत भएर अगाडि लानुपर्ने आवश्यकता छ।
त्यस्तै दाहालले सन् 1950 को शान्ति तथा मैत्री सन्धि, प्रस्तावित सुपुर्दगी सन्धि लगायत अन्य द्विपक्षीय सन्धि सम्झौताको समीक्षा या परिमार्जनका विषयमा महत्त्वका साथ उठाउन पर्ने आवाज सबैतिरबाट उठिरहेको छ। प्रधानमन्त्री दाहालको दिल्ली यात्राले सुगौली सन्धि, कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सन्धि जस्ता घातक सम्झौताले चहराइरहेको नेपाली घाउमा मलहम लगाउन सक्नुपर्छ भन्ने धारणा विश्लेषकहरूको छ।
दर्शकवृन्द, नेपालमा जो प्रधानमन्त्री भए पनि सबभन्दा पहिला भारतै जाने, भारतमा गएर विभिन्न थरीका सम्झौता गर्ने अनि फेरि त्यही सन्धि सम्झौताकै कारण वर्षौं वर्षसम्म पछुताइरहने नेपाली शासन व्यवस्थाको परम्परा बाध्यताको विष हो वा चाहनाको खेल, थाहा पाएर र थाहा नपाएरै यो चलिरहेको छ निरन्तर काठमाडौँ दिल्ली एक्सप्रेस। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।